मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, पहिलो संशोधन २०७६ १ महिना २ गते, दोस्रो संशोधन २०८० ४ महिना १२ गते, भाग ४ सम्पत्ति सम्बन्धी कानुन परिच्छेद १४ लिखत पारित सम्बन्धी व्यवस्था दफा ४६३ लिखत पारित भएको मानिने। कसैले यस परिच्छेद बमोजिम स्वीकृतिको लागि सम्बन्धित कार्यालयमा दाखिल गरेको कुनै लिखत त्यस्तो कार्यालयबाट स्वीकृत भएमा त्यस्तो लिखत पारित भएको मानिनेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि सम्बन्धित कार्यालय भन्नाले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको कार्यालय सम्झनुपर्छ र त्यसरी कार्यालय नतोकेसम्म सम्बन्धित मालपोत कार्यालयलाई जनाउँछ। दफा ४६४ पारित गराउनु पर्ने लिखत। कसैले देहाय बमोजिमको लिखत गर्दा त्यस्तो लिखत सम्बन्धित कार्यालयबाट पारित गराउनु पर्नेछ। कुनै पनि बेहोराले अचल सम्पत्ति हस्तान्तरण गरिदिएको लिखत, भोग दृष्टि वा लखबन्धकी लेखिदिएको लिखत, अचल सम्पत्तिको शेषपछिको दान वा बकसपत्र, अचल सम्पत्ति सट्टापट्टा गरेको लिखत, अंशबण्डा वा अंश छोडपत्रको लिखत, मानो छुटिएको वा मानो जोडिएको लिखत, गुठी स्थापना गरेको लिखत, मासिक १ लाख रुपैयाँ भन्दा बढी घर बहाल लिनु दिनु गरेको लिखत, अचल सम्पत्ति फलोपभोग भएको लिखत, यस संहिता वा कानुन बमोजिम पारित गर्नुपर्ने अन्य लिखत। कसैले उपदफा १ बमोजिम पारित गर्नुपर्ने लिखत पारित नगराएमा त्यस्तो लिखतले कानुनी मान्यता पाउने छैन। दफा ४६५ अन्य लिखत पारित गर्न सक्ने। कुनै व्यक्तिले चाहेमा दफा ४६४ मा लेखिएदेखि बाहेक अन्य लिखत समेत पारित गराउन सक्नेछ। उपदफा १ बमोजिम लिखत पारित गर्नको लागि कुनै व्यक्तिको निवेदन परेमा सम्बन्धित कार्यालयले कानुनको रित पुर्याई त्यस्तो लिखत पारित गरिदिनु पर्नेछ। दफा ४६६ डोर मार्फत लिखत पारित हुन सक्ने। कसैले यस परिच्छेद बमोजिम कुनै लिखत कार्यालयबाट डोर खटाई पारित गराई पाउन सम्बन्धित कार्यालयमा निवेदन दिएमा र त्यस्तो लिखत आफ्नै कार्यालयबाट पारित गरिदिनुपर्ने देखिएमा लिखत पारित गर्दा लाग्ने दस्तुर कार्यालयमा धरौटी राख्न लगाई कार्यालयको प्रमुख वा निजले तोकेको अन्य कर्मचारीले ५ दिनभित्र निवेदकले उल्लेख गरेको स्थानमा गई कानुनको रित पुर्याई त्यस्तो लिखत स्वीकृत गरी पारित गर्नुपर्नेछ। उपदफा १ बमोजिम खटिएको डोरबाट लिखत पारित भएमा सोही उपदफा बमोजिम राखेको धरौटी रकम कार्यालयले सदर स्याहा गर्नुपर्नेछ। उपदफा १ बमोजिम खटिएको डोरबाट कुनै कारणले लिखत पारित नभएमा धरौटी रकम निवेदकले ३ महिनाभित्र फिर्ता लिनुपर्नेछ। उपदफा ३ बमोजिमको म्यादभित्र निवेदकले धरौटी रकम फिर्ता नलगेमा त्यस्तो धरौटी रकम कार्यालयले सदर स्याहा गर्नुपर्नेछ। दफा ४६७ अन्य जिल्लाबाट लिखत पारित गराउन सक्ने। लिखत पारित गरी लिने दिने व्यक्तिले कुनै एक व्यक्ति रहे बसेको वा सम्पत्ति रहेको जिल्ला बाहेक अन्य जिल्लाबाट कुनै लिखत पारित गर्न चाहेमा सोही बेहोरा खुलाई सोही जिल्लाको सम्बन्धित कार्यालयमा निवेदन दिनुपर्नेछ। उपदफा १ बमोजिम लिखत पारितको लागि कुनै निवेदन परेमा त्यस्तो कार्यालयले आवश्यक जाँचबुझ गरी कानुनको रित लिखत पारित गरिदिनुपर्नेछ। उपदफा २ बमोजिम अन्य जिल्लाबाट अचल सम्पत्तिको लिखत पारित भएमा सो कार्यालयले पारित लिखतको एक प्रति सम्बन्धित जिल्लाको सो काम गर्ने कार्यालयमा पठाइदिनु पर्नेछ। दफा ४६८ लिखत पारित गर्दा दस्तुर लाग्ने। लिखत पारित गर्दा कानुन बमोजिमको दस्तुर लाग्नेछ। कुनै लिखतको पारित दस्तुर कानुनद्वारा तोकिएकोमा बाहेक रकम लिनु दिनु गरी लिखत भएकोमा लिखतमा उल्लेखित रकमको आधारमा दस्तुर लाग्नेछ। तर त्यस्तो लिखतमा लेखिएको अचल सम्पत्तिको मूल्य नेपाल सरकारले तोकेको न्यूनतम मूल्यभन्दा कम भएमा नेपाल सरकारबाट तोकिएको मूल्य अनुसार दस्तुर लाग्नेछ। उपदफा १ वा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि अन्य जिल्लाबाट लिखत पारित गर्दा सो उपदफाहरूमा लेखिएको दस्तुरको १०% थप दस्तुर लाग्नेछ। दफा ४६९ दस्तुर बुझाउनु पर्ने दायित्व। देहायको लिखत पारित गर्दा लाग्ने दस्तुर देहायका व्यक्तिले बुझाउनु पर्नेछ।
सम्पत्ति हस्तान्तरण वा बन्धकी सम्बन्धी लिखत भए लिखत गरी लिनेले, अंशबण्डा अंश छोडपत्र मानो छुट्टिएको वा जोडिएको लिखत भए समान हिस्सामा सबै अंशियारले, सम्पत्ति सट्टापट्टा सम्बन्धी लिखत भए लिखत लिने दिने दुवैले, शेषपछिको बकसपत्र भए दिनेले, घर बहाल भए घर बहाल दिनेले, गुठी स्थापना गरेको लिखत भए संस्थापना गर्नेले, अन्य लिखत भए लिने दिने दुवैले। उपदफा 1 को खण्ड ङ बमोजिमको लिखत पारित गर्दा घर बहाल बापत प्राप्त हुने पहिलो महिनाको बहाल रकमलाई मूल्य मानी दस्तुर निर्धारण हुनेछ। दफा 470 रकम बुझाउने सम्बन्धी व्यवस्था। लिखत गर्ने व्यक्तिहरूबीच पारित हुने लिखत बमोजिमको रकम लिनु दिनु गर्दा घर सारमा कार्यालयका सम्बन्धित कर्मचारीको रोहबरमा वा गुड फर पेमेन्ट लेखिएको चेक मार्फत रकम लिने दिने गर्न सकिन्छ। दफा 471 दाखिल खारेज तथा नामसारी गर्नुपर्ने। पारित भएको लिखतबाट दाखिल खारेज तथा नामसारी गर्नुपर्ने भएमा सम्बन्धित कार्यालयले लिखत पारित भएको दिन त्यस दिन सम्भव नभएमा त्यसको भोलिपल्ट दाखिल खारेज तथा नामसारी गर्नुपर्नेछ। आफ्नो कार्यालयबाट पारित भएको लिखत अनुसार अन्य कार्यालयको श्रेष्ठतामा दाखिल खारेज तथा नामसारी गर्नुपर्ने भएमा लिखत गराई लिनेले लिने मानिसलाई सम्बन्धित कार्यालयमा दाखिल खारेज तथा नामसारी गर्न जानु भनी 35 दिनको म्याद दिई त्यस्तो लिखत समेत सम्बन्धित कार्यालयमा पठाइदिनु पर्नेछ। उपदफा 2 बमोजिम अन्य जिल्लाबाट दाखिल खारेज तथा नामसारीको लागि लिखत प्राप्त भएमा सम्बन्धित कार्यालयले आफ्नो श्रेष्ठतामा त्यसरी पारित भएको कुरा अभिलेख गरी लिखत बमोजिम दाखिल खारेज तथा नामसारी गरिदिनु पर्नेछ। दफा 472 अघिल्लो मितिमा पारित भएको लिखत मान्य हुने। एउटै विषयमा एकभन्दा बढी लिखत पारित भएकोमा अघिल्लो मितिमा पारित भएको लिखत मान्य हुनेछ। दफा 473 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मिति वर्षभित्र नालिस गर्न सक्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अर्को इलाकाको कार्यालयबाट लिखत पारित भएकोमा सम्बन्धित कार्यालयमा त्यस्तो लिखतको प्रति प्राप्त भएको मितिले एक वर्षभित्र नालिस गर्न सकिनेछ।